यस्तो हेडेक हुने जब गरेछु भने नि, भगवान्, यस्तो जब मैले किन छानेँ? टाउकै दुख्छ भने नि, यो कर्पोरेट जबले त यस्तो हेडेक भइरहेछ। अरे, यो त यहाँ रहेछ। यो हेऱ्यो, के गर्छ गर्छ, जहिले पनि ह्याप्पी हुन्छ, जहिले पनि खुसी हुन्छ, के काम चाहिँ गर्दो रहेछ, एकदम हाँसेर हिँडिराखेको हुन्छ। आज चाहिँ सोध्नु पर्यो। ओइ निता, ओइ, सन्चै छस्? अँ, म त ठिकै छु, तँ सन्चै छस्? अँ, म त सन्चै छु। ओइ, तँ आजकल के गर्दैछस् हौ, लाइफमा के गर्दैछस्? हेर्न, म त कर्पोरेट जबले हेडेक भएर मर्न आँटिसकेँ। तँलाई हेर, तँ त जहिले ह्याप्पी हुन्छस् त अनि। ओइ हो, अँ, म त खुसी छु। सिजनै पछि म त अलग अलग काम गर्छु नि ओइ, एउटै काम गर्दा कस्तो बोर हुन्छु। ओए, सिजनै पछि अलग अलग काम गर्छस्? के काम गर्छस् हौ त्यस्तो? अहिले चाहिँ के गर्दैछु भने एकदम झ्याङ, ठुलो झ्याङ हुन्छ, झ्याङै झ्याङ हुन्छ, जसमा सुन्दर सुन्दर फुलहरू एकदम घरलाई जसले सुन्दर बनाउँछ त्यस्तो चिज भेला पार्दैछु हौ। ओए, के काम चाहिँ गर्छस् हौ त्यस्तो? घरलाई सुन्दर बनाउने डिजाइनर बनिस् कि क्या हो घरको? ठुलो ठुलो झ्याङमा फुल छ नि, एकदमै सुन्दर सुन्दर। के चाहिँ हो, के चाहिँ सुरिलो सुरिलो झ्याङ झ्याङ राम्रो राम्रो पत्ता भएको चाहिँ के चाहिँ भेला पार्दैछस् त अनि? कि फ्लावर सप खोलिस् हौ ए? ह्या, तैँले कस्तो चाहिँ कुरा नबुझेको? अहिले यस्तो झ्याङहरू होइन, झ्याङहरूमा जो यो सुन्दर फुल फुल्छ, यसको सुरिलो पत्ता हुन्छ, जो छेउछेउमा धारिलो हुन्छ, जसले चाहिँ यो सुन्दर फुलहरूले चाहिँ घरलाई सुन्दर बनाउन सहयोग गर्छ, त्यसलाई चाहिँ यो अम्लिसो भन्छ। त्यो भारी लगाएर यसरी बोक्दै अम्लिसो असार्दैछु भनेको। बुझ्दैन कुरा।